नमस्कार, म डाक्टर केबी पौडेल। हिजो मात्रै त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि एकजना गणेश नेपाली भन्ने साथीले अत्यन्तै मर्माहक रूपमा चाहिँ आफूले आत्मदाह गर्ने प्रयास गर्नुभएको छ। यो अत्यन्तै दुःखद छ। यो स्थितिले हामी जस्तो दुई पाङ्ग्रे साधन चलाउने मान्छेहरूलाई अथवा चार पाङ्ग्रे साधन चलाउने मान्छेलाई अथवा सामान्य मान्छेहरूको लागि एकदमै एकदमै जटिल अवस्था ल्याएको छ। मैले पनि पटक पटक भोग्ने गरेको छु। हाम्रो ट्राफिक प्रहरी अथवा महानगर प्रहरी उहाँहरूको कहीँ न कहीँ केही न केही ज्यादती अवश्य छ। यो तपाईँ हामीले भोग्दै आएको चिजहरू हो। त्यसैले नेपाल सरकारले आफ्ना सम्पूर्ण कदमहरूलाई चालेर यो जनताको हितको लागि आफ्ना नियम कानुनहरू ल्याउन्, जसले नेपाली जनतालाई असर नपरोस्। कानुन जनताले मान्न सक्ने खालको र धान्न सक्ने खालको आओस् भन्ने आग्रह पनि गर्न चाहन्छु। अत्यन्तै दुःखद घटना भएको छ। यसको सीसीटिभी क्यामेराबाट कैद भएको फुटेज पनि बाहिरिएको छ, जुन फुटेज तपाईँहरूलाई म देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँनिर यो फुटेजमा एकजना महानगर प्रहरी त्यहाँ विवाद गर्दै हुनुहुन्छ। उहाँहरू बिचमा वाद विवाद भएको जस्तो देखिन्छ यो फुटेज हेर्दाखेरि। त्यही वाद विवादको बिचमा पक्कै पनि केही न केही कुराहरूका बेमेल भएको अवश्य हुनुपर्छ। त्यो बेमेलको कारणले गर्दाखेरि उहाँले जुन यो निर्णय लिनुभयो, यो एकदमै गलत निर्णय लिनुभएको हो। तर यो निर्णय लिँदै गर्दाखेरि नेपाल सरकारले पनि आउने दिनहरूमा यस्ता ट्राफिक नियमहरूलाई, ट्राफिकका कानुनहरूलाई पनि केही न केही रूपमा परिमार्जित गरेर जनताको हितको लागि हुने खालका गर्न एकदमै आवश्यक छ। कानुन हुनुपर्छ, हरेक देशमा कानुन छन्। मैले पनि नेपालदेखि विदेशका निकैवटा देशहरू मैले भ्रमण गरेको छु र अन्तिममा मैले यो केही समय अगाडि मात्रै जापानको पनि 11 महिनाको बसाइ बसेर म नेपाल आएको हो। त्यहाँ अत्यन्तै कडा नियम छ, तर पनि सडकको दुरावस्था छैन। यदि सडकमा कोही दुर्घटना भयो भने तुरुन्तको तुरुन्तै विदिन 5 मिनटभित्रमा उसको उपचारको लागि लगिन्छ। त्यहाँ दिने सम्पूर्ण क्षतिपूर्तिका कुराहरू अत्यन्तै सहज र सुलभ तरिकाले हुन्छन्, तर हाम्रो देशमा यो देखिँदैन। त्यसैले सबैभन्दा पहिला यो सडकको स्थिति, सडकको अवस्थालाई चाहिँ मध्यनजर गर्दै यसलाई राम्रो बनाउने काम गरिदिएदेखि सडक दुर्घटना त्यसै पनि कम हुँदै जानेछ। र ट्राफिकले जुन नियम लागू गराउनु भएको छ, यो त्यति सहज र पाच्य हुने खालको छैन। संसदमा जुन कानुन अहिले पास हुनको लागि टेबल भएको छ, यसले हामी नेपाली जनताको लागि चाहिँ सह्य हुने खालको छैन। यो वर्षभरि काम गर्दा पनि आफ्नो परिवार धान्न गाह्रो परेको मान्छेलाई यदि ट्राफिकले सानोतिनो न्युमा दसौँ हजार, पन्ध्रौँ हजार, बिसौँ हजार रुपियाँको चिट काटेर गरिदिने हो भने हामी नेपाली जनताको लागि यो पाच्य हुने खालको छैन। किनकि हाम्रो आय आर्जन गर्ने बाटोहरू अत्यन्तै गौण छन्। यहाँ त्यस्ता ठुल्ठुला उद्योग धन्दाहरू छैनन्, रोजगारीको अवसर छैन। सामान्य रूपमा यो राइड सेयरिङ गरेर हुन्छ अथवा कुनै न कुनै तरिकाले जीविकोपार्जन गरिराखेका मान्छेहरूको लागि यो अवस्थाले अत्यन्तै दर्दनाक तुल्याउँछ। त्यसो भएको हिसाबले मेरो विनम्रतापूर्वक अनुरोध छ नेपाल सरकारलाई कि अब आउने दिनहरूमा जनतालाई धान्न सक्ने खालका नीति नियमहरू बनुन्, जुन कुराले जनतालाई पनि नियम कानुन मान्नको लागि सहज बनाओस् र सरकारलाई पनि सहज होस्। यति भन्दै मेरो अत्यन्तै यो दुःखद क्षण हो, हिजो मात्रै भएको यो जुन घटना छ, गणेश नेपाली उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आउँदा दिनहरूमा कुनै पनि नेपालीहरूले यस्तो दुर्दशा भोग्न नपरोस् र यी कडा नियमका नाममा जनतामाथि यो खालको अत्याचार अन्याय नहोस् भन्न चाहन्छु। सरकार यसमा प्रतिबद्ध रहनुपर्छ र सरकार जनतामुखी हुनुपर्छ, यति भन्न चाहन्छु।